भारत र चीन दुइटै मिलेर हाम्रो जमिनको सन्दर्भमा उनीहरूले समझदारी विकास गरे।
हजुर, त्यो केपी ओलीको मात्रै मुद्दा हो?
सरकारको नेतृत्व गरिराख्नु भएको छ, कार्यकारी प्रमुख हो,
त्यो होइन, ठिक छ, ठिक छ। त्यस्तो मुद्दा चाहिँ प्रकाश गिरीको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो, सिङ्गो नेपालीको मुद्दा हो, सिङ्गो संसदको मुद्दा हो, सिङ्गो पोलिटिकल पार्टीहरूको मुद्दा हो। त्यसै हुनाले कुनै केपी ओलीको खेतबारी चाहिँ के अरे अडपेको भन्ने कुरा होइन। हामीले प्रष्ट उच्च शिर राखेर के भनेका छौँ भन्दाखेरि अहिले मित्र राष्ट्र भारत र चीनका बिचमा व्यापारिक नाका सम्बन्धी सन्धि सम्झौता भएर नेपालको सोभरेन्ट भूमि लिम्पियाधुरा लिपियामा जुन खालको चाहिँ विधि उहाँहरूले अवलम्बन गर्नुभयो, त्यसपछि हाम्रो पार्टीले गम्भीर असहमति व्यक्त गरेका छ, वक्तव्य आइसकेको छ।
पार्टीको वक्तव्य नै आयो।
हामीले असहमति व्यक्त गरेका छौँ, सरकारले असहमति व्यक्त गरेको छ, त्यसलाई अस्वीकार्य भनेर भनेको छ। भनेपछि अस्वीकार्य हो भने त्यसलाई समाधान गर्ने के हो भने अहिलेसम्मका तथ्य, प्रमाण, सन्धि, सम्झौता, नक्साहरूलाई राखेर सशक्त कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्ने र दुवै देशका अथोरिटीहरूसँग औपचारिक रूपमा हाम्रो असहमति दर्ज गर्ने भन्नेमा त हामी छौँ नि त, त्यही दिशामा अगाडि बढिरहेछौँ।
पर्सि चीन जाँदै हुनुहुन्छ, त्योभन्दा अलि पछि भारत जाँदै हुनुहुन्छ।
हो, जाँदै हुनुहुन्छ।
त यी दुवै देशको भ्रमणमा प्रधानमन्त्रीले आम जनताले महसुस गर्ने गरी अडिएर त्यो हाम्रो जमिन हो, त्यो हाम्रो भूमि हो, हामीले नसोधी तिमीहरूले किन समझदारी गर्यौ भनेर भन्नुहुन्छ?
हजुर, हो भन्नुहुन्छ, शिर नझुकाइकन उच्च शिर राखेर 13 गतेको पार्लियामेन्टमा उहाँ बोलेर जानुहुन्छ। पार्लियामेन्टलाई सूचित राखेर पर्नुहुन्न, किन पर्नु बिरामी?
बिरामी त पर्नुहुन्न नि फेरि। अस्ति त संसदमा जाने भनेको
त्यो अलग विषय हो त्यो। अब कहिलेकाहीँ त मान्छे पर्न सक्छ, भाग्दैन एजेन्डाबाट।
यो बिरामी परेको होइन, केपी ओली एजेन्डाबाट भागेको भन्ने अर्थमा बुझेका छन्।
केपी ओली होइन, भाग्दै भाग्दैन, भाग्दै भाग्दैन। त्यो त एकदमै कायरहरूले भन्ने कुरा हो। आफू उभिएर खुट्टा टेकेर शिर ठाडो गरेर नेसनको बारेमा, नेपालको राष्ट्रिय एकताको बारेमा, सार्वभौम सत्ताको बारेमा, राष्ट्रियताको बारेमा बोल्न नसक्ने अनि चाहिँ जो उभियो भनेर डाहा गरेर चाहिँ के अरे भनौँ यो गर्नु मैले अर्थ देख्दिनँ।